Hello everyone, welcome back to Daily English Dose. Daily English Dose मा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज पनि तपाईको इंग्लिश लर्निङलाई बुस्ट गर्नका लागि एउटा नयाँ स्टेप लिएर आएको छु। आजको यस भिडियोमा हामीले विद्यार्थीहरू एकदमै धेरै कन्फ्युज हुने र कुनै पनि इंग्लिश सेन्टेन्स बनाउनका लागि जान्नै पर्ने महत्त्वपूर्ण शब्दहरू जुन तपाईले लगभग प्रत्येक इंग्लिश सेन्टेन्समा देख्नुहुन्छ, अर्थात् इंग्लिश बोल्दा वा लेख्दा अत्यधिक प्रयोग हुने शब्दहरू ए, एन र द को बारेमा सिक्नेछौँ। तपाईलाई ए कति बेला युज गर्ने, एन कति बेला युज गर्ने र दलाई कति बेला युज गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने मलाई विश्वास छ तपाईले यो भिडियो हेरिसकेपछि ए, एन र द एकदमै मजाले बुझ्नुहुनेछ र तपाईको सबै कन्फ्युजन क्लियर हुनेछ। तपाई अंग्रेजी भर्खरै सिक्न सुरु गर्दै हुनुहुन्छ वा बिगिनर लेभलमा हुनुहुन्छ, इन्टरमिडिएट लेभलमा हुनुहुन्छ वा स्टुडेन्ट हुनुहुन्छ भने आजको भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। आजको भिडियोमा हामीले कुनै पनि सेन्टेन्स बनाउँदा कुन अवस्थामा ए को प्रयोग गर्ने, कुन अवस्थामा एन को प्रयोग गर्ने र कुन अवस्थामा द को प्रयोग गर्ने त्यसको बारेमा इक्जाम्पलहरू सहित एकदमै सजिलो तरिकाले बुझ्नेछौँ। तपाई साँच्चीकै इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने आजको भिडियो तपाईहरूका लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेवाला छ। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियोमा तपाईहरूका लागि एक्सर्साइज पनि रहेको छ, त्यसैले कपी र पेन लिएर रेडी हुनुहोस्। आज हामी हाम्रो इङ्ग्लिसलाई अझ मजबुत बनाउँदैछौँ र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Let's get started. हाम्रो पहिलो आर्टिकल रहेको छ ए र यसको नेपाली मिनिङ हुन्छ एउटा। र म तपाईहरूलाई यो ए को बारेमा डाइरेक्ट भन्नुभन्दा पहिला थोरै आर्टिकलको बारेमा भन्छु अनि त्यसपछि वान बाई वान हामी इक्जाम्पलहरू सहित यिनीहरूको बारेमा बुझौँला है त। हामी यो आर्टिकललाई आज एकदमै सुरुबाट पढ्नेछौँ है त। सम्झिनुहोस् कि तपाईलाई आर्टिकलको केही पनि आउँदैन, जे जति आउँछ त्यो सबै बिर्सिनुहोस् है त। इङ्ग्लिस ग्रामरमा ए, एन र दलाई आर्टिकल भनिन्छ र आर्टिकलको प्रयोग नाउनको अगाडि गरिन्छ। यो तपाईहरूले सम्झिनै पर्ने कुरा हो है त। आर्टिकलको प्रयोग नाउनको अगाडि गरिन्छ र यो जुन नाउन छ यो तपाईहरूले आर्टिकल जान्नको लागि जान्नै पर्ने हुन्छ है त। यदि तपाईहरूले नाउन कुन हो भनेर नै चिन्नु भएन भने कहाँनिर ए लगाउने, कहाँनिर एन लगाउने, कहाँनिर द लगाउने त्यसको बारेमा थाहा पाउनुहुन्न है त। त्यसैले हामीले नाउनको बारेमा जान्नुपर्ने हुन्छ र म तपाईहरूलाई नाउनको बारेमा पनि एकदमै मजाले बुझाइदिन्छु है त। नाउनलाई नेपालीमा संज्ञा भनिन्छ। नाउनको अर्थ नेपालीमा संज्ञा हो र यो नाउन भनेको नेम अफ समथिङ, कुनै पनि चिजको नामलाई हामीले नाउन भन्छौँ। तपाईले यति कुरा बुझ्नुहोस् कि कुनै पनि चिजको नाम छ भने त्यसलाई हामी चाहिँ नाउन भन्छौँ। यसको पुरा डेफिनेसन के हुन्छ भन्दाखेरि a noun is a name of a person, place, animal, thing or idea. कुनै पनि व्यक्तिको, स्थानको, जनावरको, वस्तुको वा केही पनि कुराको नाम जनाउने शब्दलाई नाउन भनिन्छ भनेर भन्छ है त। नाउन भनेको कुनै पनि चिजको नाम, चाहे त्यो व्यक्तिको नाम हुनसक्छ, चाहे त्यो ठाउँको नाम हुनसक्छ, चाहे त्यो जनावरको नाम हुनसक्छ, चाहे त्यो वस्तुको नाम हुनसक्छ वा आइडिया हुनसक्छ। जस्तै व्यक्तिको नाम चाहिँ के के हुनसक्छ त? राम हुनसक्छ, श्याम हुनसक्छ, हरि, सीता, गीता हैन, यिनीहरू हुनसक्छ। ठाउँको नामहरू Pokhara, Kathmandu, India, China, America हैन। त्यस्तै जनावरको नामहरू डग, क्याट, एलिफेन्ट, काउ, टाइगरहरू हुनसक्छ। र वस्तुको नाम कलम हुनसक्छ, किताब हुनसक्छ, टेबल हुनसक्छ, कुर्सी हुनसक्छ हैन, इङ्क मसी हुनसक्छ, वाटर पानी हुनसक्छ, अरू थुप्रै जति पनि हामीले देख्न सक्छौँ अनि त्यसपछि हामीले छुन सक्छौँ त्यस्ता चिजहरू हैन, जस्तै पेन, अनि त्यसपछि book, table, chair, ink, water, यिनीहरू चाहिँ हाम्रो वस्तुको नामहरू हुन्छ। र आइडिया अथवा फिलिङलाई पनि हामीले नाउन भन्छौँ है त। लभ भनेको एउटा नाउन हो, यो चाहिँ फिलिङसँग रिलेटेड भयो। त्यस्तै ह्याप्पिनेस, फ्रिडम, जस्टिस, टाइम, यी यस्ता चिजहरूलाई चाहिँ इङ्ग्लिस ग्रामरमा नाउन भनिन्छ है त। र तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा पनि भनिहालौँ, यो जुन नाउन छ, नाउन चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ काउन्टेबल, गन्न सकिने, अर्को चाहिँ अनकाउन्टेबल, जुन चाहिँ गन्न नसकिने। जस्तै पेन भनेर हामीले गन्न सक्छौँ, बुक भनेर हामीले गन्न सक्छौँ, टेबलहरू गन्न सक्छौँ, चेयरहरू गन्न सक्छौँ, तर इङ्क हामीले गन्न सक्दैनौँ, वाटर हामीले गन्न सक्दैनौँ, हैन। र काउन्टेबल जुन गन्न सकिने हुन्छ त्यो चाहिँ एउटा पनि हुनसक्छ, धेरै पनि हुनसक्छ, हैन। एउटालाई चाहिँ सिङ्गुलर भन्छन्, धेरैलाई चाहिँ प्लुरल भन्छन्। जस्तै चेयर भनेको एउटा भयो, तर चेयर्स भन्यो भने चाहिँ धेरै चेयर्स, हैन। पेन भन्यो भने एउटा पेन, पेन्स भन्यो भने धेरै पेन, बुक भन्यो भने एउटा बुक, बुक्स भन्यो भने धेरै बुक, है त। र यतिन्जेल हामीले के सिक्यौँ भन्दाखेरि इङ्ग्लिस ग्रामरमा ए, एन र दलाई आर्टिकल भनिन्छ। आर्टिकलको प्रयोग नाउनको अगाडि गरिन्छ। नाउन भनेको कुनै पनि चिजको नाम, चाहे त्यो पर्सन हुनसक्छ, प्लेस हुनसक्छ, एनिमल, थिङ अर आइडिया, हैन। र नाउनलाई चाहिँ दुई भागमा बाँडिएको छ, एउटा काउन्टेबल र अनकाउन्टेबल। काउन्टेबल जुन गन्न सकिने हुन्छ त्यसलाई चाहिँ सिङ्गुलर र प्लुरलमा दुई भागमा हामीले बाँड्न सक्छौँ भनेर कुरा गऱ्यौँ। यसमा कुनै कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी बढ्छौँ अगाडि। आर्टिकलको प्रयोग नाउनको अगाडि गरिन्छ भनेर एउटा लाइन त हामीले बुझ्यौँ, र अर्को तपाईले बुझ्नुपर्ने लाइन भनेको यसले त्यो कुरा सामान्य जनरल हो कि विशेष स्पेसिफिक हो भनेर जानकारी दिन्छ। आर्टिकलको प्रयोग नाउनको अगाडि गरिन्छ, यो हामीले जान्यौँ, र यसले त्यो कुरा सामान्य हो कि विशेष हो भन्ने कुराको जानकारी दिन्छ। यहाँनिर एउटा जनरल र एउटा स्पेसिफिकको इक्जाम्पल छ। I watch a video, मैले कुनै भिडियो हेरेँ, त्यो भिडियो कुनै पनि हुनसक्छ, मैले कुन भिडियो हेरेँ त्यो जुन पनि भिडियो हुनसक्छ, हैन। त्यो भनेको जनरल भयो। स्पेसिफिक भनेको I watch the video you send me, मैले तिमीले पठाएको भिडियो हेरेँ, हैन। तिमीले पठाएको भिडियो हेरेँ भनेपछि त्यो स्पेसिफिक भयो, तिमीले पठाएकोवाला जुन छ नि भिडियो त्यो चाहिँ मैले हेरेँ भनेको हो। यो चाहिँ I watch the video you send me, मैले तिमीले पठाएको भिडियो हेरेँ, यो भनेको स्पेसिफिक भयो। जनरल भनेको कुनै पनि कुरा सामान्य खालको हुन्छ, हैन। स्पेसिफिक भनेको त्यो वस्तुलाई चाहिँ स्पेसिफिक रूपमा हामीले कुरा गर्छौँ। I hope तपाईले आर्टिकलको बारेमा बुझ्नुभयो होला। आर्टिकल त्यस्ता शब्दहरू हुन् जसको प्रयोग हामीले नाउनको अगाडि गर्छौँ र यसले त्यो कुरा सामान्य हो कि विशेष हो भन्ने कुराको जानकारी दिन्छ। आर्टिकलहरू हामीसँग तीनवटा छन्, ए, एन र द, है त। र ए, एन र द कति बेला युज गर्ने त्यसको डिटेल त हामीले पछि हेर्छौँ, तर म तपाईँहरूलाई एउटा सर्ट इक्जाम्पल दिन्छु, त्यसपछि हामी वान बाई वान बुझौँला, है त। ए को प्रयोग छ यहाँनिर I am a student, म एउटा विद्यार्थी हुँ अथवा म विद्यार्थी हुँ। यहाँनिर म विद्यार्थी हुँ भन्नको लागि अ युज भएको छ। I ate an apple, मैले स्याउ खाएँ। I ate an apple, मैले स्याउ खाएँ। यहाँनिर एन आएको छ, यहाँनिर अ आएको छ, है त। एन यहाँनिर किन आएको छ भने यहाँनिर चाहिँ एप्पलको पहिलो वर्ड चाहिँ भवेलबाट सुरु भएको छ ए, त्यसैले एन आएको छ, हैन। यसको बारेमा हामीले एकदमै डिटेलमा बुझ्नेछौँ। I ate the apple on the table, मैले टेबल माथिको स्याउ खाएँ। यहाँनिर द आएको छ, यहाँनिर हामीले टेबल माथिको स्याउ स्पेसिफिक चिजको बारेमा कुरा गरेका छौँ, त्यसैले यहाँनिर द आएको छ। यसको बारेमा हामीले वान बाई वान इक्जाम्पल सहित बुझौँ, है त। र यो ए, एन र दलाई हामीले बुझ्नुभन्दा पहिला यिनीहरूको थोरै उच्चारण बुझौँ, है त। यो ए को प्रयोग चाहिँ कुनै पनि सेन्टेन्समा अ हुन्छ, है त। जस्तै this is a chair, this is a chair हुँदैन, है त, this is a chair, a हुन्छ, है त। अर्को चाहिँ एन, यसको चाहिँ एन हुन्छ, अनि द को चाहिँ द अथवा दि हुन्छ। कति बेला the use गर्ने, कति बेला दि युज गर्ने, यसको बारेमा म तपाईँलाई द को इक्जाम्पल दिने बेला बुझाउँछु, है त। र इङ्ग्लिस ग्रामरमा आर्टिकललाई दुई भागमा बाँडिएको छ, एउटा चाहिँ इन्डेफिनेट आर्टिकल्स र अर्को चाहिँ डेफिनेट आर्टिकल्स। इन्डेफिनेट आर्टिकल्समा ए र एन आउँछ अनि डेफिनेट आर्टिकलमा द आउँछ। हाम्रो जुन ए, एन, the थियो त्यसलाई चाहिँ दुई भागमा बाँडिएको छ, ए र एनलाई इन्डेफिनेट आर्टिकल अनि दलाई चाहिँ डेफिनेट आर्टिकल। हामीले दुईवटा टाइप इन्डेफिनेट आर्टिकल र डेफिनेट आर्टिकलको बारेमा बुझ्यौँ। इन्डेफिनेट आर्टिकलमा ए र एन आउँछ, डेफिनेट आर्टिकलमा द आउँछ। र इन्डेफिनेट आर्टिकलहरू चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि सामान्य कुरा भन्नको लागि, जस्तै अ क्याट, एउटा कुनै पनि क्याट हुनसक्छ, एन एप्पल, त्यो कुनै पनि स्याउ हुनसक्छ, हैन। र अज्ञात कुरा जुन चाहिँ हामीलाई त्यसको ज्ञान छैन, त्यस्तो कुराहरू गर्नको लागि हामीले चाहिँ इन्डेफिनेट आर्टिकलको युज गर्छौँ है त। र अर्को छ डेफिनेट आर्टिकल। डेफिनेट आर्टिकलमा चाहिँ द आउँछ र यो चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि विशेष चिजहरूको बारेमा कुराहरू गर्दाखेरि हामीले चाहिँ दको युज गर्छौँ है त। र अर्को चाहिँ चिनिएको वस्तु, पहिले नै हामीलाई त्यसको बारेमा नलेज छ हैन, त्यो कुराहरू थाहा छ भने त्यति बेला चाहिँ हामीले दको युज गर्छौँ। जस्तै the CAT, त्यो क्याटको बारेमा हामीलाई थाहा छ हैन। The Apple, त्यो कुनै स्पेसिफिक एप्पल हो त्यो हैन, त्यसको बारेमा हामीलाई थाहा छ हैन, त्यो बिरालो, त्यो स्याउ। I hope तपाईँले बुझ्नुभयो होला। आर्टिकललाई दुई भागमा बाँडिएको छ, इन्डेफिनेट आर्टिकल र डेफिनेट आर्टिकल। इन्डेफिनेटमा ए र एन आउँछ, डेफिनेटमा चाहिँ द आउँछ। सामान्य कुरा र अज्ञात कुराहरू भन्नको लागि इन्डेफिनेट आर्टिकल अनि चाहिँ विशेष र चिनेका कुराहरू भन्नको लागि डेफिनेट आर्टिकल। यिनीहरूको बारेमा हामी अब वान बाई वान इक्जाम्पलसहित बुझौँ है त। पहिलो छ हाम्रो ए। एलाई चाहिँ ए अथवा अ भनेर उच्चारण गरिन्छ र यसको अर्थ हुन्छ एउटा। ए भनेको एउटा। र यो ए को प्रयोग सिङ्गुलर काउन्टेबल नाउनको अगाडि गरिन्छ, बिफोर सिङ्गुलर काउन्टेबल नाउन। ए को प्रयोग सिङ्गुलर काउन्टेबल नाउनको अगाडि गरिन्छ। हामीले अघि नाउन पढ्ने बेला पढेका थियौँ, नाउन चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ काउन्टेबल, एउटा चाहिँ अनकाउन्टेबल। काउन्टेबललाई पनि सिङ्गुलर र प्लुरलमा बाँडेको छ भनेर हेरेका थियौँ। यो चाहिँ जुन ए छ यसलाई चाहिँ सिङ्गुलर काउन्टेबल नाउनको अगाडि युज गरिन्छ है त। र अर्को कुरा that begin with a consonant sound, र त्यो जुन सिङ्गुलर काउन्टेबल नाउन छ त्यो चाहिँ कन्सोनेन्ट साउन्डबाट सुरु भएको हुनुपर्छ है त। ए को प्रयोग सिङ्गुलर काउन्टेबल नाउनको अगाडि हुन्छ र त्यो नाउनको सुरुवात चाहिँ कन्सोनेन्ट साउन्डबाट भएको हुनुपर्छ। कन्सोनेन्ट साउन्ड भनेको नेपालीमा व्यञ्जन ध्वनि। व्यञ्जन ध्वनिहरू भनेको क, ख, ग, घ, ङ, च, छ देखि गेसम्म। हामी एउटा इक्जाम्पल हेरौँ, त्यसपछि अझ हामी बुझ्छौँ। यहाँनिर फर्स्ट इक्जाम्पल छ बुक, र यो बुकको हामीले उच्चारण गर्दाखेरि के हुन्छ, बुक। यो जुन बु भन्ने छ यो चाहिँ व्यञ्जन ध्वनि हो, त्यसैले यहाँनिर हामीले चाहिँ ए लाउँछौँ। र अर्को छ क्याट, यसको नेपाली उच्चारण गर्दाखेरि क्याट भन्ने हुन्छ। यहाँनिर क आयो, क भनेको हाम्रो व्यञ्जन ध्वनि अथवा कन्सोनेन्ट साउन्ड हो, त्यसैले हामीले यहाँनिर ए लाउँछौँ है त। अर्को छ चेयर, CHAIR, chair. चेयरको नेपालीमा उच्चारण गर्दा चेयर हुन्छ हैन। यहाँ च आएको छ, च पनि कदेखि गे मध्येमा आउँछ, त्यसैले हामीले यहाँनिर ए लाउँछौँ। अर्को छ डग। डगलाई नेपाली उच्चारण गर्दाखेरि डग हुन्छ, यसको पहिलो लेटर डबाट सुरु भएको छ, त्यसैले हामीले चाहिँ यहाँनिर ए लाउँछौँ है त। I hope तपाईँले एलाई कति बेला युज गर्ने बुझ्नुभयो होला। र जुन ए छ यसलाई चाहिँ हामीले व्यञ्जन ध्वनिबाट स्टार्ट भएका नाउनको अगाडि लाउँछौँ। र तपाईँहरूको लागि यहाँनिर एक्सर्साइज छ, तपाईँहरूले यसमा एलाई पुट गर्नुहोला र किन यहाँनिर ए नै लाग्छ त भनेर आफैले आफैलाई क्वेसन गर्नुहोला है त। र कुनै कन्फ्युजन भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अब हामी हेर्छौँ एनको बारेमा। एनलाई नेपालीमा एउटा भनिन्छ, एलाई पनि एउटा भनिन्थ्यो, एनलाई पनि एउटा भनिन्छ। कति बेला हामीले एउटा भन्नको लागि ए प्रयोग गर्ने र कति बेला एन प्रयोग गर्ने त्यसको बारेमा हेरौँ है त। र यो एनको प्रयोग पनि सिङ्गुलर काउन्टेबल नाउनको अगाडि गरिन्छ र त्यो नाउनको सुरुवात चाहिँ भवेल साउन्ड AEIOU। हाम्रो चाहिँ इङ्ग्लिस अल्फाबेटहरू एदेखि जेडसम्म छ हैन, त्यो मध्येमा 5वटा चाहिँ भवेल अनि त्यसपछि 21वटा चाहिँ कन्सोनेन्ट गरेर 26वटा चाहिँ हामीसँग लेटरहरू हुन्छ एदेखि जेडसम्म। त्यो मध्येमा भवेल भनेको 5वटा AEIOU हुन्छ। कुनै पनि सिङ्गुलर काउन्टेबल नाउन छ र त्यसको पहिलो लेटर चाहिँ भवेलबाट भएको छ, AEIOU मध्ये कुनैबाट भएको छ भने त्यति बेला चाहिँ हामीले एनको प्रयोग गर्छौँ। र भवेल साउन्डहरूलाई चाहिँ नेपालीमा स्वर ध्वनि भनिन्छ। तपाईँहरूले यो वर्डलाई हेर्नुभन्दा पनि साउन्डलाई बुझ्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। ए एन दलाई बुझ्नको लागि हामीले ए को प्रयोग चाहिँ व्यञ्जन ध्वनि कदेखि गेसम्मको लागि युज गरेका थियौँ भने हामीले एनको चाहिँ भवेल साउन्ड अथवा स्वर ध्वनिको लागि गर्छौँ है त। स्वर ध्वनि भनेका अ, आ, इ, ई, उ, उ है त। अब एउटा यसको पनि इक्जाम्पल हेरौँ, त्यसपछि अझ बुझिन्छ। यहाँनिर पहिलो इक्जाम्पल छ एप्पल। यसको नेपाली उच्चारण हुन्छ एप्पल।
यहाँनिर ए आएको छ, यो चाहिँ हाम्रो व्यञ्जन ध्वनि होइन, यो चाहिँ स्वर ध्वनि हो। स्वर ध्वनिमा अ आ इ ई उ ऊ ए ऐ हैन यो आउँछ। ए पनि स्वर ध्वनिमा आएको हुनाले हामीले यहाँनिर चाहिँ एनको प्रयोग गर्छौँ। यहाँनिर एन एप्पल, एन एप्पल। अर्को इक्जाम्पल हेरौँ, यहाँनिर ओरेन्ज छ। ओरेन्जको नेपाली उच्चारण चाहिँ ओरेन्ज हुन्छ। ओ आयो, ओ पनि यहाँनिर हाम्रो स्वर ध्वनि हो, त्यसैले यहाँनिर पनि एन हुन्छ है त। अर्को छ अम्ब्रेला। अम्ब्रेलाको युज पनि अबाट सुरु भएको छ, त्यसैले यहाँ पनि हाम्रो एन हुन्छ। I hope तपाईँले एनको बारेमा बुझ्नुभयो होला। एनको पनि प्रयोग सिङ्गुलर काउन्टेबल नाउनको लागि युज हुन्छ र त्यो नाउनको पहिलो लेटर चाहिँ भवेल साउन्ड भएका अथवा स्वर ध्वनि भएका कुनै पनि अक्षरबाट सुरु भएको छ भने त्यति बेला हामीले चाहिँ एनको प्रयोग गर्छौँ। र ए र एनमा कन्फ्युज हुने वर्डहरू छन्, त्यसको बारेमा कुरा गरौँ है त। यहाँनिर पहिलो एक्जाम्पल हेरौँ, युनिभर्सिटी। युनिभर्सिटीमा चाहिँ यहाँनिर यु आएको छ। तपाईँले यहाँनिर यु देखेर यहाँनिर त भवेल लेटर आएको छ, मैले चाहिँ यहाँनिर एन लगाउनु पर्छ भनेर सोच्नु भएको होला, तर त्यस्तो हुँदैन। यहाँनिर चाहिँ युनिभर्सिटी, यहाँनिर नेपाली उच्चारण चाहिँ यसको यु भएको छ। यो ए त हाम्रो व्यञ्जन ध्वनिमा आउँछ नि त हैन, क ख ग देखि गे सम्ममा आउने ए हो यो। अर्को ए आउँथ्यो भने हामीले चाहिँ त्यति बेला एन युज गर्थ्यौँ, तर यदि यो ए आएछ भने यति बेला चाहिँ हामीले यहाँनिर ए को युज गर्नुपर्छ है त। र अर्को छ युनियन। युनियनको यु आएको छ, यहाँनिर हामीले भवेल आयो भनेर एन लाउने होइन, यहाँनिर चाहिँ हामीले उच्चारण हेरेर यहाँनिर यु आएको छ, त्यसैले चाहिँ यहाँनिर अ लाउने है त। र यसको के हुन्छ होला, यो तपाईँले आफैले एनालाइसिस गर्नुहोस् है त। यहाँनिर एसइई आएको छ हैन, यस त कन्सोनेन्ट हो, यसको अगाडि हामीले अ लाउने त होला नि भन्ने तपाईँले सोच्नु भएको होला, तर यसको नेपाली उच्चारण गर्दाखेरि चाहिँ एसइई हुन्छ है त। एसइई, यहाँनिर ए आएको छ, त्यसैले यहाँनिर चाहिँ हामीले एन लाउँछौँ, किनकि यो स्वर ध्वनि हो, स्वर ध्वनिमा हामीले चाहिँ एन लाउँछौँ। र अर्को छ एचए। एचएलाई उच्चारण गर्दाखेरि एचए हुन्छ, त्यसैले यहाँ पनि एन हुन्छ है त। अर्को छ एमबिबिएस, र एमबिबिएस र एसएलसीमा के हुन्छ होला, यो चाहिँ तपाईँले आफैले सोच्नुहोस् है त। अर्को इक्जाम्पल हेरौँ, 1 रुपिज। 1 रुपिजको अगाडि के लाउने होला, यहाँनिर 1 आएछ, 1, यहाँनिर एइआइओयु मध्येमा ओ आयो, म त एन लाउँछु भनेर हुँदैन है त। यसको उच्चारण गर्दाखेरि 1 हुन्छ। 1 भनेको चाहिँ क ख देखि गे सम्ममा आउँछ ओ, त्यसैले यहाँनिर हामीसँग ए आउँछ है त। त्यस्तै one eyed, one love, 100, यिनी सबैको अगाडि चाहिँ ए आउँछ। अर्को हेरौँ, our, HOUR, our. यहाँनिर यच साइलेन्ट छ, यसको उच्चारण गर्दाखेरि हावर भन्दैनौँ हामीले, यहाँनिर आवर भन्छौँ है त। आवर भन्दाखेरि चाहिँ हाम्रो अ आएको छ, अ आएपछि हामीले चाहिँ यहाँनिर एन लाउँछौँ है त, एन लाउँछौँ। यहाँ तपाईँले यस देखेर कन्सोनेन्ट आएपछि म ए लाउँछु भनेर चाहिँ हुँदैन है त। त्यस्तै यहाँनिर हेयर छ, हेयरलाई नेपालीमा उच्चारण गर्दाखेरि हेयर हुन्छ, यहाँनिर ह आएको हुनाले चाहिँ यहाँनिर हामीले ए लाउँछौँ। र अर्को छ एयर, HEIR, air. र यहाँनिर चाहिँ यस साइलेन्ट हुन्छ एयरलाई उच्चारण गर्दाखेरि, त्यसैले एयर हुन्छ। यहाँनिर ए आएको छ, त्यसैले हामीले यहाँनिर एन लाउँछौँ, एन। त्यस्तै अर्को छ अनेस्ट, यहाँ पनि यच साइलेन्ट हुन्छ, अनेस्ट, यहाँनिर अ आएको छ, त्यसैले यहाँ पनि यन हुन्छ, एन। र त्यस्तै अर्को छ you, EWE, you. युको के हुन्छ होला, यो तपाईँलाई थाहा छ भने यसको कमेन्ट गर्नु होला है त। र तपाईँहरूको लागि क्वेसन छ यहाँनिर, क्वेसन के छ भने European country, honest teacher, MP, owl र UFO, यो तपाईँहरूको लागि होमवर्क है त। यो तपाईँहरूले गर्नुहोला, कुनै कन्फ्युजन भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। अब हामी हेर्छौँ द को बारेमा। I hope तपाईँले ए र एन को बारेमा बुझ्नुभयो होला। हामीले आर्टिकलको दुईवटा पार्टहरू मध्ये पहिलो इन्डेफिनेट आर्टिकल सकिसकेका छौँ र अब हामी नेक्स्ट आर्टिकलको टाइप जुन डेफिनेट आर्टिकल छ त्यसको बारेमा पढ्न जाँदैछौँ है त।
र डेफिनेट आर्टिकलमा हामीले सिक्नेछौँ द को प्रयोग। दलाई लगाउनको लागि हामीले केही नियमहरू जान्नुपर्ने हुन्छ। जबसम्म हामी ती नियमहरूलाई जान्दैनौँ तबसम्म हामीले गल्ती गर्ने चान्स चाहिँ धेरै हुन्छ। त्यसैले हामीले दलाई एकदमै राम्रोसँग बुझ्नु पर्दछ। ए र एन त सजिलो छ र यसलाई याद गर्न पनि हामीले सक्छौँ, तर द चाहिँ याद हुँदैन, यसलाई चाहिँ बुझ्नुपर्छ है त। जस्तै यहाँनिर दुईवटा सेन्टेन्सहरू छ। I have a pen, मसँग कलम छ, र अर्को छ I have the pen which you give me yesterday, मसँग त्यो कलम छ जुन तिमीले हिजो मलाई दिएका थियौ। पहिलो सेन्टेन्समा अ लागेको छ र दोस्रो सेन्टेन्समा द लागेको छ। यहाँनिर अ पेन भन्नाले यहाँनिर कुनै पनि एउटा पेनको कुरा गरिएको छ। त्यो पेन कुन हो थाहा छैन हैन, त्यो पेन जे पनि हुनसक्छ, एउटा पेन छ त्यसको बारेमा कुरा गरिएको छ। यहाँनिर कुनै स्पेसिफिक पेनको बारेमा कुरा गरिएको छैन, यहाँनिर जनरल पेन, त्यो पेन जुन पनि हुनसक्छ त्यसको बारेमा कुरा गरिएको छ। त्यसैले चाहिँ यहाँनिर ए लाग्यो। हामीले ए र एनको पढ्ने बेला हामीले जनरल कुराहरूको लागि चाहिँ ए र एन प्रयोग गर्छौँ हैन। यहाँनिर पेनमा चाहिँ पेन हैन, यसको उच्चारण पेबाट भएको हुनाले चाहिँ हामीले ए लगायौँ हैन। यो त हामीले बुझिसक्यौँ। तर यहाँनिर चाहिँ त्यही सेन्टेन्स छ, तर यहाँनिर the use भएको छ, किनभने अब यहाँ हामीले चाहिँ स्पेसिफिक पेनको बारेमा कुरा गर्दैछौँ। यहाँनिर which you give me yesterday, जुन चाहिँ तिमीले मलाई हिजो दिएका थियौ भनेर भन्यो नि त हैन। हिजो दिएका थियौ भनेपछि त त्यो स्पेसिफिक भयो, हिजो दिएकै पेनको बारेमा कुरा गरिरहेको छ हैन। भन्ने मान्छेलाई पनि थाहा छ त्यो पेन कुन हो भनेर हैन। त्यसपछि सुन्ने मान्छेलाई पनि थाहा छ त्यो पेन कुन हो भनेर। त्यसले गर्दा चाहिँ यहाँनिर द को युज भयो है त। र यो दलाई युज गर्नको लागि चाहिँ हामीले यसका नियमहरू जान्नुपर्छ। त्यो नियमहरू जान्यौँ भने हामीले द कहाँ लगाउने, ए कहाँ लगाउने, एन कहाँ लगाउने त्यो इजिली बुझ्न सक्छौँ है त। र अब हामीले दलाई कहाँनिर युज गर्ने त्यसको बारेमा हेरौँ है त। त्योभन्दा पहिला थोरै प्रोनाउन्सिएसनको बारेमा कुरा गरौँ। दको प्रोनाउन्सिएसन चाहिँ द पनि हुन्छ र दि पनि हुन्छ। द कति बेला हुन्छ भन्दाखेरि जुन नाउनको अगाडि हामीले द लाउँछौँ त्यो नाउनको सुरुवात चाहिँ कन्सोनेन्ट साउन्डबाट भएको छ भने हामीले चाहिँ द लगाउँछौँ। कन्सोनेन्ट साउन्ड भन्नाले क ख ग देखि गेसम्म हैन। र दि चाहिँ हामीले कति बेला भन्छौँ भन्दाखेरि जुन हामीले नाउनको अगाडि द लाउँछौँ त्यो नाउन चाहिँ भवेल साउन्डबाट सुरु भएको छ भने त्यति बेला चाहिँ हामीले दि भन्छौँ है त। फर इक्जाम्पल the Apple, यहाँनिर the Apple नभनेर the Apple, किनकि एप्पल भन्ने जुन छ यो चाहिँ भवेल साउन्डबाट सुरु भएको छ हैन। हाम्रो स्वर ध्वनिहरू अ आ इ ई उ ऊ ए ऐ हैन, र हाम्रो चाहिँ कन्सोनेन्ट अथवा व्यञ्जन ध्वनिहरू चाहिँ क देखि गेसम्म, क देखि गेसम्म आछ भने चाहिँ हामीले द भन्ने, त्यसपछि अदेखि अहमसम्म कुनै पनि नाउनको सुरुवात भएको छ भने त्यति बेला चाहिँ दि भन्ने है त। द चाहिँ कन्सोनेन्ट साउन्ड, the चाहिँ भवेल साउन्ड। र दको हामीले द र दि हुन्छ भनेर उच्चारण बुझिसक्यौँ र यसको थोरै डेफिनेसन हेरौँ है त। The is a definite article, the चाहिँ डेफिनेट आर्टिकल हो हैन। इज र एम चाहिँ इन्डेफिनेट, the चाहिँ डेफिनेट आर्टिकल। र यसको युज चाहिँ बोथ सिङ्गुलर एन्ड प्लुरल नाउनसँग हुन्छ। हाम्रो ए र एन चाहिँ सिङ्गुलर काउन्टेबल नाउनको लागि मात्र हुन्थ्यो हैन। दको चाहिँ बोथ सिङ्गुलर र प्लुरल दुवैमा चाहिँ हामीले द लगाउन सक्छौँ है त। र it is used when we talk about something specific or already known to the listener. हामीले अघि नै कुरा गरिसक्यौँ हैन, ए र एन चाहिँ जनरल कुरा अथवा थाहा नभएको कुराहरू गर्नको लागि चाहिँ हामीले ए र एन युज गर्छौँ। र हामीले दको युज चाहिँ स्पेसिफिक कुरा हैन, कुनै विशेष कुरा अथवा अलरेडी नोन, त्यो हामीले पहिले नै थाहा भएको कुराहरूको बारेमा चाहिँ कुरा गर्न पर्यो भने हामीले चाहिँ दको युज गर्छौँ हैन। दको त्यो अवस्थामा प्रयोग गरिन्छ जब हामी कुनै विशेष वा सुन्नेले पहिल्यै थाहा पाएको चिजको बारेमा कुरा गर्न गरिरहेको हुन्छौँ है त। I hope तपाईले बुझ्नुभयो होला द भनेको के हो र द कति बेला युज गर्ने भनेर। अब हामीले इक्जाम्पल हेरौँ, अझ त्यसपछि झन बुझिन्छ है त। हाम्रो पहिलो इक्जाम्पल छ I like the red car, मलाई रातो कार मनपर्छ। यहाँनिर यो रेड कारको अगाडि the use भएको छ हैन। यसले पार्टिकुलर एउटा विशेष कारको बारेमा कुरा गरिरहेको छ। I like the red car भन्ने बित्तिकै त्यसले रातो कारको बारेमा कुरा गर्यो। मानिलिउँ कुनै सोरुममा विभिन्न रङका कारहरू हुन सक्छ, तर मलाई चाहिँ रातै कलरको कार मनपर्छ भनेर भन्यो हैन, स्पेसिफिक कलरको बारेमा कुरा गर्यो, त्यसकारण चाहिँ यहाँनिर द लागेको छ है त। हामीले स्पेसिफिक कुरा र पहिले नै थाहा भएको कुरासँग चाहिँ हामीले चाहिँ द लगाउँछौँ भनेर अघि नै कुरा गरिसक्यौँ हैन। र अर्को छ प्लिज ओपन the door, कृपया ढोका खोल्नुहोस्। यहाँनिर डोरको अगाडि द लागेको छ। हामीले चाहिँ कुनै पनि कुरा अलरेडी थाहा छ, यहाँनिर यो डोरको बारेमा चाहिँ ढोका खोल्ने मान्छेलाई पनि थाहा छ र चाहिँ ढोका खोलिदिनुहोस् भनेर अराउने मान्छेलाई पनि थाहा छ। त्यस्तो कुराहरू भन्नको लागि चाहिँ हामीले the use गर्छौँ है त। कृपया ढोका खोल्नुहोस् भन्नको लागि the use गर्छौँ, त्यो ढोका जो चाहिँ दुवै व्यक्तिलाई थाहा छ है त। यहाँनिर अर्को इक्जाम्पल छ, I have a dog, the dog is very friendly. मसँग एउटा कुकुर छ, त्यो कुकुर धेरै मिलनसार छ। यहाँनिर अ पनि आएको छ, यहाँनिर द पनि आएको छ। यो सेन्टेन्स पढ्दाखेरि तपाईँले के बुझ्नुभयो? तपाईँले एक फेर भिडियो पज गरेर एक फेर एनालाइज गर्नुहोस् है त। यहाँनिर दको अर्को युज भनेको चाहिँ कुनै पनि चिज पहिले आएको छ र त्यो चिजको बारेमा पछि कुरा हुँदैछ भने त्यति बेला चाहिँ द लाग्छ है त। फर्स्ट टाइम आउँदाखेरि यहाँनिर अ आएको छ हैन, त्यही डगको बारेमा पछि कुरा गर्दाखेरि चाहिँ यहाँनिर द आएको छ है त। I hope तपाईँले दको यो युज पनि बुझ्नुभयो होला। फर्स्ट युजमा हामीले कुनै स्पेसिफिक कुरा गर्नको लागि दको युज गऱ्यौँ, त्यसपछि कुनै चिजहरू जो चाहिँ दुवै पक्षलाई थाहा छ त्यति बेला चाहिँ हामीले दको युज गऱ्यौँ। र अर्को चाहिँ कुनै चिज पहिले आएको र त्यो चिजको बारेमा पछि कुरा भएको त्यति बेला चाहिँ दको युज गऱ्यौँ भनेर हामीले कुरा गऱ्यौँ। I hope तपाईँले यी तिनवटै इक्जाम्पलहरू बुझ्नुभएको होला। यदि तपाईँहरूले यो तिनवटै इक्जाम्पलहरू बुझ्नुभयो भने कमेन्ट बक्समा यस I got it भनेर लेख्नुहोला है त। अब हामी जान्छौँ अरू दका केही रुलहरू छन् तिनीहरूलाई सिक्छौँ है त। रुलहरू, नियमहरू जसलाई चाहिँ हामीले फलो गरेर चाहिँ दलाई युज गर्छौँ है त। फर्स्ट रुल छ स्पेसिफिक थिङ, निश्चित वस्तुको लागि हामीले दको युज गर्छौँ। यसको बारेमा त अघि नै हामीले भनिसक्यौँ, तैपनि एक फेर हेरौँ है त। अर्को इक्जाम्पल, यहाँनिर द आएको छ। There is the boy wearing red cap in the class. कक्षामा रातो टोपी लगाएको केटो छ हैन। यहाँनिर यदि रातो टोपी लगाएको भनेर यदि स्पेसिफिक उसलाई नै पोइन्ट नगरिएको भए यहाँनिर चाहिँ अ आउँथ्यो है त। यहाँनिर चाहिँ रातो टोपी लगाएको, त्यहाँ क्लासमा चाहिँ धेरै विद्यार्थीहरू छन्, त्यो मध्येमा चाहिँ रातो टोपी लगाएको केटो छ भन्नको लागि चाहिँ हामीले the use गर्यौँ है त। यस्तै हामीले चाहिँ रेड कार हैन, रातो कार, the red car भन्न सक्छौँ। The blue pain हैन, ब्लू पेनको बारेमा कुरा गरिरहेछ हैन, येल्लो क्याप, यस्ता कुराहरूको अगाडि चाहिँ हामीले द लाउँछौँ है त। अर्को रुल छ युनिक, एक मात्र। यो संसारमा तपाईँले कुनै चिज चाहिँ युनिक छ अथवा त्यो चिज चाहिँ एउटा मात्रै हुन्छ भन्ने लाग्यो भने त्यति बेला चाहिँ द लाउने है त। जस्तै the sun, यहाँनिर यो सनको अगाडि चाहिँ द लागेको छ हैन। The sun is too hot, यहाँनिर सनको अगाडि द लागेको छ किनकि सन भनेको एक मात्र हुन्छ हैन, सन त दुईवटा हुँदैन नि त, सूर्य हामीसँग एउटा मात्रै छ, त्यति बेला चाहिँ हामीले द लगाउने। The sun is too hot, सूर्य धेरै तातो छ हैन, यहाँनिर द लगाउने। यस्तै युनिक चिजहरू हामीसँग धेरै हुनसक्छ हैन। सन भनेको युनिक हुन्छ हैन, सन एउटा मात्र हुन्छ। अर्थ पृथ्वी एउटा मात्र हुन्छ, मुन चन्द्रमा एउटा मात्र हुन्छ हैन। यस्तै एउटा मात्रै अथवा युनिक चिजहरूको अगाडि चाहिँ हामीले द लाउँछौँ है त। अर्को छ डाइरेक्सन अथवा एङ्गल, दिशा अथवा कोणको अगाडि। जस्तै इस्ट, हामीसँग दिशाहरू छन् नि हैन, उत्तर, पूर्व, पश्चिम, दक्षिण हैन। इस्ट भनेको एउटा दिशा भयो, वेस्ट एउटा भयो, साउथ एउटा भयो, नर्थ एउटा भयो हैन। यिनीहरूको अगाडि चाहिँ हामीले दको युज गर्छौँ है त। अर्को छ बिल्डिङ, भवनहरूको बारेमा, जुन चाहिँ भवन एकदमै प्रख्यात छ तिनी भवनहरूको बारेमा चाहिँ हामीले दको युज गर्छौँ है त। जस्तै इक्जाम्पलको लागि धरहरा, धरहराको अगाडि हामीले द लाउने, द धरहरा। त्यस्तै व्हाइट हाउस, यो व्हाइट हाउस पनि एउटा प्रसिद्ध भवन हो हैन, त्यसको अगाडि हामीले द लाउने, the white house. त्यस्तै द ताजमहल। अर्को छ रिभर, माउन्टेन, ओसन अथवा सी, नदी, पहाड, महासागर र समुद्रको अगाडि पनि हामीले द लगाउने है त। जस्तै the Gandaki river हैन, the Mount Everest, the Atlantic Ocean, यिनीहरूको अगाडि चाहिँ हामीले द लगाउने। तपाईँले नदीको अगाडि, पहाडको अगाडि, महासागरको अगाडि र समुद्रको अगाडि चाहिँ द लगाउने है त। हामीले यतिन्जेल चाहिँ पाँचवटा रुलहरू पढ्यौँ। एउटा चाहिँ निश्चित वस्तुको स्पेसिफिक थिङहरूको लागि चाहिँ हामीले दको युज गर्ने। अर्को भनेको यो संसारमा जति पनि युनिक चिजहरू छन्, एकमात्र पाइने चिजहरू, तिनीहरूको अगाडि चाहिँ हामीले दको युज गर्ने। अर्को चाहिँ डिरेक्सन र एङ्गलको अगाडि हामीले इस्ट, वेस्ट, साउथ, नर्थ यिनीहरूको अगाडि हामीले चाहिँ द लगाउने। अर्को चाहिँ प्रख्यात भवनहरू, बिल्डिङहरू हैन, the Dharahara, the White House, the Taj Mahal, यिनीहरूको अगाडि चाहिँ द लगाउने। अर्को चाहिँ नदी, पहाड, महासागर र समुद्रको अगाडि द लगाउने। I hope तपाईँले यी पाँचवटा चाहिँ बुझ्नुभयो। अब हामी जान्छौँ नेक्स्टमा है त। हाम्रो अर्को रुल छ म्युजिकल इन्स्ट्रुमेन्ट, वाद्ययन्त्र, जस्तै गिटार हैन, the guitar भन्ने। अर्को चाहिँ फ्लुट, the flute, बाँसुरी, गिटार, मादल, यिनी जति पनि म्युजिकल इन्स्ट्रुमेन्टहरू छन् यिनीहरूको अगाडि द लाग्छ है त। अर्को छ रिलिजियस बुक, धार्मिक ग्रन्थ अथवा धार्मिक पुस्तकको अगाडि चाहिँ द लाग्छ है त। जस्तै भागवत गीता, the Bhagavad Gita, यिनी जति पनि बुक छन्, बाइबल, the Bible, यिनी जति पनि धार्मिक पुस्तकहरू, ग्रन्थहरू छन् यिनीहरूको अगाडि चाहिँ द लाग्छ है त। अर्को छ न्युज पेपर अथवा पत्रिका, पत्रिकाको अगाडि पनि द लाग्छ है त। The Kantipur, the Gorkhapatra, the Naya Patrika, यिनीहरू है त। अर्को छ सुपरलेटिभ, सबैभन्दा हैन, जस्तै बिगेस्ट, बिगेस्टको अगाडि the biggest हैन, लङ्गेस्ट, the longest. अर्को चाहिँ most beautiful, the most beautiful भन्ने है त। कुनै पनि चिज सबैभन्दा राम्रो हैन, सबैभन्दा उचाइ, सबैभन्दा भन्ने आयो भने त्यसको अगाडि चाहिँ हामीले द लाउने है त। अर्को छ किङडम, स्टेट अर रिपब्लिक, राज्य, प्रदेश वा गणतन्त्र। यो राज्यहरूको कुरा गर्दाखेरि चाहिँ दुई तिनवटा हैन, अमेरिका चाहिँ दुई तिनवटा, छ सातवटा कतिवटा मिलेर बनेको छ नि त हैन, त्यस्तो मिलेर बनेका चिजहरूको अगाडि चाहिँ हामीले द लगाउने है त। युनाइटेड स्टेट अफ अमेरिका भनेको छ सातवटा कतिवटा राज्यहरू मिलेर बनेको छ नि त हैन, त्यसको अगाडि द लाउने। जस्तै युएई, युएईको अगाडि द लाउने है त। अर्को चाहिँ Republic of Nepal, the Republic of Nepal, नेपालको गणतन्त्र, यिनी यस्ता कुराहरू गर्दाखेरि चाहिँ हामीले द लगाउने है त। तर द नेपाल भन्ने हुन्न है त, नेपाल चाहिँ एउटा सिङ्गल नेपाल हो, यो युएई, युनाइटेड स्टेट यिनीहरू चाहिँ मिलेर बनेको छ, त्यसैले चाहिँ हामीले यसको अगाडि द लाउँछौँ। यिनीहरू भनेको एउटा एक्सेप्सन जस्तो हो है त। अर्को लास्ट छ ऱ्याङ्क अथवा पोजिसन, श्रेणी अथवा पदको लागि। जस्तै फर्स्टको अगाडि the first हैन, 20th century भन्नको लागि the 20th century भन्ने है त। र अर्को चाहिँ कुनै पनि पोजिसनको कुरा गर्दाखेरि the prime minister, यिनीहरू पदको अगाडि चाहिँ हामीले द लाउने। र यिनै 11वटा थिए दलाई युज गर्दाखेरि फलो गर्नुपर्ने रुलहरू। हामीले कति बेला चाहिँ दलाई युज गर्ने हैन, कति बेला चाहिँ हामीले ए र एनलाई युज गर्ने, त्यो त अघि नै हामीले हेरिसक्यौँ। दको चाहिँ हामीले अलिकति रुलहरू जान्नुपर्छ। यी 11वटा रुलहरू जान्नुभयो भने तपाईँले चाहिँ दको युज गर्न कुनै कन्फ्युजन हुँदैन भन्ने मलाई विश्वास छ। र हामीले अहिलेसम्म त दको युज हेऱ्यौँ, तर दलाई चाहिँ कति बेला युज नगर्ने त्यसको बारेमा हेरौँ है त। When not to use the, हामीले दलाई चाहिँ कति बेला युज नगर्ने त, हामीले युज गर्ने त जान्यौँ, तर युज कति बेला नगर्ने त्यसको बारेमा पनि हेरौँ है त। कुनै पनि भाषाभाषीको अगाडि दको युज नगर्ने। जस्तै I can speak English, I can speak the English हुन्न है त। यो जति पनि ल्याङ्ग्वेज छन्, नेपाली, इङ्ग्लिस, बङ्गाली हैन, चाइनिज, यिनीहरू भाषाको अगाडि चाहिँ कहिले पनि द लाग्दैन है त। अर्को छ कुनै पनि देशको नामको अगाडि दको युज हुँदैन। जस्तै I am from Nepal, I am from the Nepal हुँदैन है त। कुनै पनि देश, I am from the India, I am from the Qatar, यस्तो देशको अगाडि हुँदैन। तर United State of America, USA र युएई, यिनीहरू भनेको एक्सेप्सनहरू हुन्, यिनीहरूको अगाडि चाहिँ द लाग्छ है त। अरू देशहरूको अगाडि चाहिँ द लाग्दैन। यो नै थियो दको युज। I hope तपाईँले दको युज बुझ्नुभयो होला। यदि कुनै कन्फ्युज छ दमा भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको एन्सर दिन्छु। र आज हामीले आर्टिकलको बारेमा जानेका छौँ र आर्टिकल पढ्दाखेरि तपाईँलाई कुनै चिजमा कन्फ्युजन भयो हैन, कुनै चिज तपाईँले बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गर्नुहोला। र मैले यस्तै भिडियोहरू तपाईँको इङ्ग्लिसलाई बुस्ट गर्नको लागि लिएर आउने गर्दछु र तपाईँहरूले यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि keep learning and keep speaking.